उत्तरी धादिङको खनियाबास र रुवि भ्यालीमा रहेका ऐतिहासिक गुम्बाहरुको पुननिर्माण हुन नसक्दा त्यहाँभित्र रहेका पुरातात्विक वस्तुको संरक्षणमा समस्या भएको छ। भत्किएका गुम्बामा रहेका ऐतिहासिक मूर्ति समेत हराउने र नासिने अवस्थामा पुगेका छन्।
भूकम्पका कारण भत्किएको ऐतिहासिक गुम्बाहरुको पुननिर्माण हुन नसक्दा उत्तरी धादिङको रुवि भ्याली र खनियाबासका पुराना गुम्बाको भग्नावशेषमा रहेका मूर्ति र पुरातात्विक वस्तुको संरक्षण गर्न कठिन भएको छ। भूकम्पका कारण खनियाबास र रुवि भ्यालीमा रहेका अधिकांश गुम्बा भत्किएका छन्। केही गुम्बाको गाउँपालिकाले पुनर्निर्माण थालेको भए पनि धेरैजसो गुम्बाको पुनर्निर्माण हुन सकेको छैन। गुम्बा पुनर्निर्माण हुन नसक्दा गुम्बामा रहेका निकै पुराना मूर्ति हराउने र नासिन थालेका छन्। कतिपय गुम्बामा रहेका पुरातात्विक वस्तु विभिन्न व्यक्तिले घरमा राखेर संरक्षणको प्रयास गरेको भए पनि धेरैजसो गुम्बाको भग्नावशेष पनि नरहने अवस्थामा पुगिसकेका छन्।
मैले यो गुम्बा बन्यो भने त्यो गुम्बामै राख्नुपर्छ, यो यहाँ राख्नु मिल्दैन। यदि गुम्बा छिटो बन्दैन भने अब यो घर बनाउँदाखेरि एउटा कोठा बनाएर यिनीहरूलाई म फेरि हुन्जेलसम्म म पूजापाठ गर्छु नि त।
कतिपय गुम्बामा रहेका पुरातात्विक वस्तु विभिन्न व्यक्तिले घरमा राखेर संरक्षणको प्रयास गरेको भए पनि धेरैजसो गुम्बाको भग्नावशेष पनि नरहने अवस्थामा पुगिसकेका छन्। खनियाबास र रुवि भ्याली क्षेत्रमा रहेका गुम्बा 200 वर्षभन्दा पुराना भएको स्थानीयको भनाइ छ। यहाँ रहेका अधिकांश गुम्बा संरक्षणमा सरकारी ध्यान पुगेको छैन। पटक पटक पुनर्निर्माणका लागि आग्रह गरेको भए पनि प्राधिकरणले पुनर्निर्माणमा चासो नदिँदा पुराना मूर्ति तथा वस्तु हराउन थालेका हुन्।
हुँदैन, हामी सरकारबाट हेर्दै हेर्दैन भन्ने हामी केही तरतिब गर्थ्यौँ, के काम त गर्थ्यौँ हामी कि अब हामी अब जनताबाट जनतालाई नै भनिरहेको छ यो गुम्बा हाम्रो कसरी बनाउने भनेर। अब मैले भनिरहेको छ बनाउनुपर्छ गुम्बा त जसरी पनि बनाउने हो। अब यो सरकारले केही कुरा गरेनन् कि हामी छोड्छु यो।
कतिपय स्थानमा जस्ताको अस्थायी गुम्बा निर्माण गरेर धार्मिक परम्परा धान्दै आएका छन् भने कतिपयले भने गुम्बा नहुँदा खुल्ला चौरमा नै आफ्नो परम्परा चलाउँदै आएका छन्। सदियौं पुराना यस्ता निधिको संरक्षणमा चासो नदिँदा पुरातात्विक वस्तु हराउने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, सेर्तुङ, धादिङ।